हेलो इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजी च्यानलमा। म रोहन रोनियार बुझाउने छु अब क्याथोड रे है। यो चाहिँ क्याथोड रेको पार्ट 1 हो। यहाँ म सर्टेन एकदम छोटकरीमा तपाईँहरूलाई थ्योरी बुझाइदिन्छु, त्यसपछि हामीले एमसिक्यू गर्छौँ। अनि तपाईँहरूलाई आज क्याथोड रेको फिलको लागि मैले एउटा सानो भिडियो पनि तपाईँहरूको लागि हालिदिएको छु, क्लिप भिडियो हालिदिएको छु, जुन कि तपाईँहरूलाई क्याथोड रेको बारेमा बढी अन्डरस्ट्यान्डिङ गर्नमा हेल्प गर्छ, ठिक छ? ओके, तर क्याथोड रे स्टार्ट गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा नोट भनिदिन्छु। Cathode ray produced at 10 to the power 2 to 10 to the power 3 millimeter of Hg pressure। जब हामीले कुनै पनि एउटा ट्युबमा, हुन त म एक्सपेरिमेन्ट हालिदिन्छु जस्ट अब एक मिनटको पछि, म एक मिनटपछि अब एक्सपेरिमेन्ट एउटा तपाईँहरूले हेर्नुहुन्छ होइन। अब हेर्नु त, जब कुनै पनि ट्युबमा हामीले प्रेसर रिड्युस गरिदिन्छौँ कतिको, 10 to the power 2, 10 to the power minus 3मा pressure reduce गऱ्यो भने क्याथोड रे इमिट हुन्छ। यति बुझ्नुहोस् अहिले, ठिक छ? यो पनि क्वेसन सोधिन्छ, एकदम इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ। जब म इम्पोर्टेन्ट भन्छु तब सुन्नुहोस्। अब यसको क्यारेक्टरिस्टिकहरू भन्छु है म, ठिक छ, प्रपर्टीहरू। Cathode ray was discovered by Sir William Crookes, ठिक छ? यो याद गर्नुहोस्, हुन त कहिले काम आउँदैन तर पनि। Cathode ray are a stream of fast moving electrons। के हो? Stream of fast moving electron। मैले के भने? I repeat, stream of cathode ray भनेको stream of fast moving electron, इलेक्ट्रोनको समूह हो जुन फास्ट एकदम मुभ गरेर आउँछ, यहाँबाट झुइँ सुइँ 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 गइरहेको हुन्छ, बुझ्नुभयो? यस्तो गइरहेको हुन्छ क्या, फिल बुझिराख्नु छ। ओके, अब बुझ्नुहोस्, they are electromagnetic wave। कुन वेभ रे? They are not electromagnetic wave, sorry, they are not electromagnetic wave है। यो एक्सरे जस्तो इलेक्ट्रोम्याग्नेटिक वेभ होइन, not electromagnetic wave हो, बुझ्नुभयो? Not electromagnetic wave छ भने यसले डिफ्लेक्ट पनि गर्छ होइन, म्याग्नेटिक फिल्डमा र नन के अरे इलेक्ट्रिक फिल्डमा यसले डिफ्लेक्ट पनि गर्नेछ। ल, कसरी गर्छ भिडियो हेर्नुहोस् त एउटा।
आज हामी थाहा पाउँछौँ होइन, कसरी डिफ्लेक्ट गर्छ यो क्याथोड रे छ नि होइन, कसरी डिफ्लेक्ट गर्छ। जब हामीले म्याग्नेटिक फिल्ड राख्यो भने वा इलेक्ट्रिक फिल्ड राख्यो भने कसरी क्याथोड रे डिफ्लेक्ट गर्छ। मैले यहाँ पावर सप्लाई गरिसकेको छु, ठिक छ? अनि क्याथोड रे बनिसकेको छ, हो, क्याथोड रे बनिसकेको छ बाई युजिङ this होइन, यो ट्युब हो है। यो ट्युबमा मैले प्रेसर रिड्युस गरेर 10 to the power minus 2 to लिएर 10 to the power minus 3को प्रेसरमा क्याथोड रे बनिरहेको छ, ठिक छ? अब हेर्छौँ हामी एकछिनमा, जब मैले म्याग्नेट यसको नजिकमा मैले म्याग्नेट ल्याएँ भने नि के हुन्छ त्यो चाहिँ एकचोटि हेर्छौँ, ठिक छ? हामीसँग अहिले इलेक्ट्रिसिटीको सुविधा छैन होइन, इलेक्ट्रिक फिल्ड चाहिँ देखाउँदिनँ म होइन, म्याग्नेट फिल्ड हेरे पनि बुझ्नु सक्नुहुन्छ नि कसरी डिफ्लेक्ट गर्छ भनेर होइन। सो let's do है। ल, यसको नजिकमा म म्याग्नेट लगाएँ, हेर्नुहोस् त, हेर्नुहोस् त कसरी भइरहेछ, के भइरहेछ, हेर्नुहोस् त, डिफ्लेक्ट भइरहेछ कि छैन? डिफ्लेक्ट भइरहेछ है। हेर्नुहोस् त, डिफ्लेक्ट भइरहेको तपाईँहरूले सिधा सिधा हेर्न सक्नुहुन्छ। सो डिफ्लेक्ट यसरी नै हुन्छ क्या, बुझ्नुभयो? त्यसै गरी इलेक्ट्रिक करेन्ट, इलेक्ट्रिक फिल्ड लगाए पनि यसरी नै डिफ्लेक्ट हुन्छ। सो यही नै हो क्याथोड रे डिफ्लेक्सन होइन। अनि कसरी डिफ्लेक्ट हुन्छ भने ट्युबमा त्यो तपाईँले हेर्नुभयो। हेर्नुहोस् त, फेरि डिफ्लेक्ट भइरहेछ कि छैन, छ कि छैन? ल भन्नुहोस् त। हो, सो यसलाई यही प्रोसेसबाट नै यसलाई नै डिफ्लेक्सन भनिन्छ।
ओके, भिडियो हेर्नुभयो, कस्तो लाग्यो, बुझ्नुभयो कसरी डिफ्लेक्ट गर्छ हेर्नुभयो? ओके, पक्कै पनि हेर्नुभयो होला होइन। सो एकदम रमाइलो थियो भिडियो पनि होइन, इन्ट्रेस्टिङ थियो। मैले आफ्नै साउन्ड युज गरिदिएको थिएँ होइन, हुन त मैले एक्सपेरिमेन्ट गरेको थिएन त्योमा, अरू मान्छेले गरेको थियो, मैले क्लिपको लागि हालिदिएको। तपाईँहरूको अन्डरस्ट्यान्डिङ बुझ्नुभयो, क्याथोडले कसरी डिफ्लेक्ट गर्यो त्यो बुझ्नुभयो? हो, त्यही बुझ्नुहोस्, म्याग्नेटिक र नन के अरे इलेक्ट्रोम्याग्नेटिक फिल्डमा यसरी नै डिफ्लेक्ट गर्छ, ठिक छ? अब म अलिकति तपाईँहरूलाई एउटा अर्को टपिक, अर्को टपिक भन्दा नि यही टपिकको सब टपिकहरू बुझाउँछु, ठिक छ? यो मेन हो भनेर है मैले दिएको छु, तपाईँहरूलाई थाहा होला यो कुरा है, तर पनि मैले भनिदिएको छु यहाँ। Mass of the electrons, mass है, कति मास हुन्छ मासको, इलेक्ट्रोनको होइन, एउटा इलेक्ट्रोन हुन्छ नि जुन इलेक्ट्रोन, त्यसको मास कति हुन्छ, यति हुन्छ 9.1। याद गर्नुहोस्, यो सोधिदिन्छ यार, यो सोधिदिन्छ, पक्का सोधिदिन्छ, यो त छोड्नै मिल्दैन। 9.1 into 10 to the power minus 31 kg, याद गर्नुहोस् है, 9.1, 9.1। तपाईँ कति क्लासमा हुनुहुन्छ? 12 क्लासमा। अब 12 क्लासभन्दा आउट, ल 9मा हुनुहुन्थ्यो होइन, एक अझै जोड्नुभयो 10मा पुग्नुभयो, यति बुझ्नुहोस्। अनि 10 आयो माइनस 31, अब जसरी पनि मिलाएर बुझ्नुहोस् न होइन, म यसरी अन्डरस्ट्यान्डिङ गर्छु, ठिक छ? सो तपाईँहरू पनि एउटा कथा बनाउनुहोस् अनि राखिराख्नुहोस् दिमागमा, ठिक छ? 9.1, 9.1 into 10 to power minus 31 kg। मेरो क्लासमा एउटा 31 केजीको के अरे साथी थियो होइन, त्यसको नाम नै हामीले 31 हालिदिएको थिएँ, बुझ्नुभयो? अब बिर्सनु न कहिले पनि। 9.1 into minus 10 to the power minus 31 kg mass of electrons, फेरि माइनस पनि छ है, एकदम थोरै हुन्छ कि, एकदम थोरै, एकदम थोरै, नौको बराबर, एकदम यति। Okay, so charge of electron के हुन्छ? चार्ज अफ इलेक्ट्रोन तपाईँहरूलाई यादै होला, 1.6 into 10 to the minus 19 coulomb। यो याद नहुने त महान गधा हो, ओके होइन? Then अब भन्नुहोस्, अब हामी गयो ई बाई एम, याद छ यो ई बाई एम के हो? यो याद छैन तपाईँहरूलाई? जे जे सरको तपाईँहरूले, जे जे सर, जे जे थोम्सनको तपाईँहरूले बेइज्जती गरिदिनु भयो।
ई बाई एमको बारेमा तपाईँलाई थाहा छ, स्पेसिफिक चार्ज भन्छ सर। एकजनाले बोल्यो, ल एकजनाले मात्र बोल्यो, अरूले बोलेन। स्पेसिफिक चार्ज हो यसको। ई बाई एमको ई जुन हुन्छ नि, ई भनेको के हो? चार्ज अफ इलेक्ट्रोन, एम भनेको मास अफ इलेक्ट्रोन। त्यसैले त दुईवटा दिएको नि, मास अफ इलेक्ट्रोन र चार्ज अफ इलेक्ट्रोन बुझाउनुको मेन उद्देश्य हाम्रो यो हो, पढ्ने तरिका यो हो क्या एक्चुअली, बुझ्नुभयो? सो ई बाई एम छ, ई को भ्यालु पनि तपाईँलाई थाहा नै छ, एमको भ्यालु पनि थाहा नै छ। अब तपाईँले क्यालकुलेटर पनि निकाल्न सक्नुहुन्छ। ल ई बाई एम गरिदिनुहोस्, क्यालकुलेटरबाट निकालिदिनुहोस्। यो याद गर्न कुनै जरुरी छैन, क्यालकुलेटरबाट निकालिदिनु। यो दुइटा याद गर्नुहोस्, यो आफै निस्किन्छ। ल हेर्नुहोस् होइन, ई भनेको कति हो? 1.6 into 10 to the power minus 19 coulomb। रातिको कति बजिरहेछ थाहा छ तपाईँहरूलाई? गेस गर्नुहोस् त, भिडियोको टाइमिङ हेर्नु न अहिले। रातिको 3 बजिरहेछ, 3:30 बजिरहेछ, सरी। अब ल हेर्नुहोस्, इक्वल टु, म एक्लै कोठामा बरबराइरहेको छु। कति आयो? 1.758 into 10 to 11 आयो। सो 1.76 into 10 to power 11 आएको छ कि छैन? Coulomb per second, coulomb per second, ए के अरे कलुम पर केजी, ठिक छ, कलुम पर केजी। सो यसको भ्यालु यसरी पनि क्यालकुलेटरबाट निकाल्दा हुन्छ, युज आयो भने। कहिले कुनै कुनै क्वेसनमा सोधिन्छ what is the value of specific charge। अनि म तपाईँहरूलाई यो स्पेसिफिक चार्ज छ नि ई बाई एम, यो युनिभर्सल कन्सट्यान्ट हो, एउटा कन्सट्यान्ट भ्यालु हो। यो दुनियाँको कुनै पनि कुनामा जाओस्, युनिभर्सको कुनै पनि कुनामा जाओस्, तपाईँ यो प्लानेट छोडेर अर्को प्लानेट पनि जानुहोस्, यसको भ्यालु चाहिँ चेन्ज हुँदैन, यही हुन्छ यसको भ्यालु। सो यसलाई युनिभर्सल कन्सट्यान्ट पनि भनिएको हो, ठिक छ। यसको भ्यालु केही माथि डिपेन्ड पर्दैन, न नेचर अफ के अरे ग्यासमा डिपेन्ड पर्छ, न नेचर अफ भनौँ न ट्युबमाथि डिपेन्ड पर्छ, न प्रेसरमाथि डिपेन्ड पर्छ, केही माथि पनि डिपेन्ड पर्दैन, बुझ्नुभयो? ओके, ई बाई एम भनेको स्पेसिफिक चार्ज के हो? कुन चार्ज? स्पेसिफिक चार्ज। दिमागभित्र इन्स्टल गरेर राख्नुहोस्, एकदम इम्पोर्टेन्ट छ यो topic. Which was determined by, कसले निकालेको थियो यो, कसले पत्ता लगाएको थियो? जेजे थोम्सन सरले निकालेको थियो। अघि तपाईँहरूले बेइज्जत गर्नुभयो नि, यसकै बेइज्जत गर्नुभयो तपाईँहरूले। महान साइन्टिस्ट हुनुहुन्थ्यो, I salute him, होइन। जेजे थोम्सन बालाई तपाईँहरूले पनि अब नबिर्स्नुहोस्, ठिक छ। युज्ड, अनि के युज गरेर निकाल्नु भएको थियो यो चार्जको value? Using crossed electric and magnetic field, electric field र म्याग्नेटिक फिल्ड। भर्खर भिडियो देखाएँ नि मैले, होइन, त्यही एक्चुअलमा त्यस्तो हो क्या। तपाईँहरूले क्लास 12मा थ्योरी पढ्नुहुन्छ नि, त्यो थ्योरी बकवास हो यार, कामै छैन के। जीवनमा काम लाग्ने कुराहरू प्र्याक्टिकल मात्र हो क्या, बुझ्नुभयो? तपाईँले जे ल्याबमा गर्नुभयो नि प्लस 12मा, त्यही तपाईँको जीवनको मेन काम थियो, त्यही तपाईँले सिक्नु भएको, नत्र केही सिक्नु भएको छैन। म त्यही मान्छु क्या, ठिक छ। So practical was the best part of the science stream, ठिक छ। साइन्स पढेको मेन उद्देश्य हाम्रो प्र्याक्टिकल गर्नु हो। प्र्याक्टिकलमा दाइ हालिन्थ्यो केमिकल, फालिन्थ्यो दाइ, हालिन्थ्यो दाइ, फालिन्थ्यो, के के गरेको थाहा नै भएन, कसै कसैलाई होला नि त्यस्तो। ओके, नोट दाइले ठ्याक्कै थाहा पाइदिनु भयो, एचसिएल हालेछ फालेछ, होइन, H2SO4 हालेछ फालेछ, के गरे के गरे, रातो निस्किएछ कहिले कालो निस्किएछ, हो त्यस्तो फिल आएको थियो तपाईँहरूलाई कहिले आयो होला नि त, होइन। ओके, this अब नोट है, this value is constant, does not depends upon nature of gas use in discharge tube, ठिक छ। यो तपाईँहरूलाई मैले भनिसकेको थिएँ, यो भ्यालु युनिभर्सल कन्सट्यान्ट हो, यो भ्यालु युनिभर्सल कन्सट्यान्ट हो, स्पेसिफिक चार्ज भनेको युनिभर्सल कन्सट्यान्ट हो, दुनियाँको कुनै पनि कुनामा लग्नुहोस् यो सेम नै हुनेछ। के हुनेछ? सेम नै हुनेछ, किनकि यो युनिभर्सल कन्सट्यान्ट हो। युनिभर्सल भनेको युनिभर्स, युनिभर्सको कुनै पनि कुनामा लग्नुहोस् यो कन्सट्यान्ट नै हुनेछ। सर अब साउन्ड चेन्ज भयो त? साउन्ड चेन्ज भएको छैन, स्टाइल चेन्ज भएको छ साथीहरू। क्वेसन अब 5मा हेर्नुहोस् त, पोइन्ट 5मा, as cathode ray are stream of electrons, त मैले भनिसकेँ, देखाइ पनि सकेँ भिडियोमा, के थियो? क्याथोड रे भनेको स्ट्रिम अफ इलेक्ट्रोन्स हो। They are deflected by electric and magnetic field, त्यो पनि देखाइसक्यो हो। यो त कुरा तपाईँहरूलाई सिम्पल छ। अब हामी जान्छौँ, दुई तिनवटा अझै पनि पोइन्टहरू छन् होइन, यसपछिको एउटा पार्ट अझै बन्छ यसको सायद। They produce heat on, यो भन्नुहोस्, they produce heat on falling on the metal surface, hence the temperature of the metal rises। कुनै पनि मेटलमा मैले यसलाई के अरे हाने भने नि, I mean त्यो क्याथोड रेले भनौँ न, क्याथोडलाई फल गरायो भने नि यसको टेम्परेचर इन्क्रिज हुन थाल्छ क्या, टेम्परेचर इन्क्रिज हुन्छ, बुझ्नुभयो? So temperature of the metal rises, ठिक छ। यो कुरा याद राख्नुहोस्, हुन त त्यस्तो जरुरी छैन, बिर्से नि हुन्छ, बिर्से नि हुन्छ, बिर्से नि हुन्छ। They produce fluorescent and affect photography plate। Photography plate भनेको तपाईँको त्यो क्यामेरा हुन्थ्यो नि, बाउबाजे जमानाको क्यामेरा हुन्थ्यो नि, त्योमा रिल हुन्थ्यो नि, रिल हुन्थ्यो, थाहा छ बाउबाजेको क्यामेरामा, पहिला पहिला हाम्रो परदादा दादाहरूले युज गर्नुहुन्थ्यो क्या, होइन, बाहरूले युज गर्नुहुन्थ्यो है। त्यो क्यामेरामा एउटा रिल हुन्थ्यो, याद छ? याद छ? हामी बच्चामा खेल्थ्यौँ त्यसले, के हो के हो भनेर होइन, यसो कालो हुन्थ्यो होइन, हो त्यसलाई भन्छ फोटोग्राफी प्लेट, त्यसलाई चाहिँ इफेक्ट पारिदिन्छ है, बुझ्नुभयो? They ionize the gas, वाह वाह वाह, कुनै पनि ग्यासलाई यसले पनि आयोनाइज गरिदिन्छ। क्याथोड रेले कुनै पनि ग्यासको भित्र इन्ट्री गर्यो भने त्यसलाई पनि आयोनाइज गरिदिन्छ। थ्रु which they passes हैन, जुन ग्यासमा पास हुन्छ त्यो ग्यासलाई आयोनाइज गरिदिन्छ। आयोनाइज भनेको आयोनाइजेसन गरिदिन्छ कि आयोनाइज गरिदिन्छ, ठिक छ। Some MCQ related to this cathode ray, एकदम इजी छ एमसिक्यूहरू, एकदम बवाल छन् एमसिक्यूहरू, ठिक छ, एकदम इजी छ। जसले यति बुझ्यो त्यसले थ्योरी त ए मजाले गर्न सक्छ, चिल चिल पारामा। Cathode ray are stream of fast moving electrons. दुईचोटि होइन, तिनचोटि होइन, भिडियो देखाइसकेँ यार, अब त मिस्टेक नगर्नुहोस्। Stream of fast moving electrons, बाँकी त पढ्नै परेन हैन। ल त्यसै गरी यो क्वेसन नम्बर तपाईँहरू 2 हेर्नुहोस् त, क्वेसन नम्बर 2 हेर्नुहोस्, क्वेसन नम्बर 2 हेर्नुहोस्। फास्ट पढ्नुभयो, एन्सर त तपाईँको मुखमै होला हैन। मैले फर्स्टमै भनेको थिएँ, के भनेको थिएँ? 10 to the power minus 2 to 10 to the power minus 3 millimeter of एचजीबाट job pressure हुन्छ रिड्युस कसको? ट्युबको, कुन ट्युबको? क्याथोड ट्युबको हैन, कुनै पनि ट्युबको प्रेसर कति हुनु पर्यो? Minus 10 to the power minus 2 to 10 to the power minus 3 वा 10 टु the power 4 राखे पनि हुन्छ, बुझ्नु। यति जब प्रेसर भयो भने हैन, 3 नै राख्नुहोस्, ठिक छ, मिलिमिटर अफ एचजी भयो भने बल्ल के निस्किन्छ? क्याथोड रे निस्किन्छ, ठिक छ। सो हाम्रो एन्सर यो हुन्छ, बाँकी हुनै सक्दैन। सिएम छ, सिएम छ, सिएम छ, यसलाई त्यस्तै काट्दै हुन्छ। लोजिक लाउने स्टुडेन्टहरूले त यो याद नभए पनि यो काटिदिन्छ, ठिक छ। ओके, त्यसै गरी हामी जान्छौँ क्वेसन नम्बर 3 मा। Okay, the specific charge E by M value of electrons is, आहा दाइ मुटु छोयो यो क्वेसनले, भर्खर तपाईँले क्यालकुलेटर निकाल्नु भएको थियो, एन्सर पनि अहिलेसम्म राखेको छ, हेर्नुहोस् त। यो त गधाभन्दा गधाले पनि मिस्टेक गर्दैन होला। अब त दाइ म त गधा होइन, म त मान्छे हो दाइ, मलाई गधा भन्नुहोस्। के हुन्छ यसको एन्सर? 1.758 into 10 to the power 11 हुन्छ, कलम पर केजी हुन्छ। So this is our beautiful answer. आउँदैन भने इको भ्यालु राख्ने, डिभाइड गर्ने, एमको भ्यालु राख्ने, डिभाइड गर्ने, एन्सर निकाल्ने, ठिक छ। मिस्टेक त गर्नुहुन्न नि। क्याथोड रेको कुनै पनि क्वेसन छुट्दैन। हुन त म दुई चारवटा पोइन्ट अझै भन्नु छ क्याथोड रेको, ठिक छ। एट लास्ट if भन्यो भने भन्दै होला नि त। Okay, the specific charge of the cathode ray is, specific charge of cathode ray is के हो? के माथि डिपेन्ड पर्छ? Depends on the nature of the gas in the discharge tube. No, specific charge त कन्सट्यान्ट होइन र? मैले कतिचोटि भने युनिभर्सल कन्सट्यान्ट हो। यहाँ हेर्नुहोस् त, युनिभर्सल कन्सट्यान्ट तल दिएको छ, यही एन्सर भइदिन्छ। सर एकदम सजिलो लाग्यो, एकदम सजिलो छ, टपिक नै एकदम सजिलो छ। क्याथोड रेको तपाईँ जानुहोस् एकचोटि हेर्नुहोस् त मजाले, नत्र म तपाईँहरूलाई यो हेर्नुहोस् त एकचोटि मोडर्न फिजिक्सको मैले हालिदिएको छु, यहाँ साइडमा हेर्नुहोस् त, साइडमा मैले हालिदिएको छु, हेर्नुहोस् त। यो क्याथोड रे छ कि छैन टपिक हेर्नुहोस् त, तपाईँहरूको आइओईमा इक्जामकोमा छ कि छैन क्याथोड रे हैन? मेडिकलको त मलाई थाहा भएन, तर आइओईमा छ कि छैन? सो छ, मेडिकलमा पनि छ। सो मेडिकलको पनि इम्पोर्टेन्ट छ, सबैको लागि इम्पोर्टेन्ट छ, ठिक छ। यहाँ हेर्नुहोस् है, मैले हालिदिएको छु यता सिलेबस। यही मोडर्न फिजिक्स यति कभर गऱ्यो भने नि 12 मार्क्स तपाईँको ट्याक्कै आउँछ क्या। एकजना साथीले भनिराख्नु थियो मलाई 12 मार्क आउँछ मोडर्न फिजिक्सबाट। सो मैले बेसी बेसी राम्ररी अलिकति भनौँ न मेहनतले फोकस गरेर तपाईँहरूको लागि भिडियो बनाइरहेको छु, ठिक छ। सो 12 मार्क्स पाउनु छ भने सबै भिडियो मेरो हेर्ने मोडर्न फिजिक्सको, ठिक छ। ओके, यो कुरा हेरौँ। अ स्ट्रङ आर्ग्युमेन्ट, एकदम भनौँ न एकदम तर्कवान, तर्कवान भनेको तर्क हैन, तर्कपूर्ण क्या। The strongly argument for the particle nature, particle nature भनेको यो particle nature cathode ray particle हो भनेर कुन पोइन्टले एकदम स्ट्रङली बोल्छ हैन? क्याथोड रे, मैले के भने क्याथोड रे पार्टिकल नेचर हो भनेर कसले कुन पोइन्टले स्ट्रङली बोल्छ? मैले एक्सपेरिमेन्ट पनि देखाएँ, Deflection of electric and magnetic field यसले बुझाउँछ, स्ट्रङली बताउँछ। यिनीहरू त सफ्टली बताउँछ होइन, तर यो चाहिँ स्ट्रङली बताउँछ। बुझ्नुभयो? बुझ्नुभयो? त्यसैले त एक्सपेरिमेन्ट देखाएको नि यार। अनि तपाईँहरूको बुकमा मिस्टेक छ है, कुन चाहिँ बुक छ एउटा होइन, त्योमा चाहिँ प्रड्युस फ्लोरोसेन्ट छ होइन, यो चाहिँ हुँदैन है, प्रड्युस फ्लोरोसेन्ट हुँदैन, यो हुन्छ get deflection by electric and magnetic field, ठिक छ। त्यो मोरोहरूलाई केही आउँदैन, ठिक छ। जुन जुन इन्स्टिट्युटहरूको बुक छ नि, ए दुई चारवटा मिस्टेक नि के नि, एउटा हरेक बुकमा मैले मिस्टेक पाइरहेको छु क्या, हरेक बुकमा कमसेकम 5वटा 6वटा क्वेसन मिस्टेक हुन्छ, हो कि होइन? ल भन्नुहोस् त, एग्री छ हुनुहुन्छ कि हुन्न? एकचोटि मलाई कमेन्टमा भन्नुहोस् त। हरेक बुकमा मिस्टेक छ मैले पाइरहेको छु। सो त्यो मिस्टेकलाई करेक्सन गर्नुहोस् है तपाईँहरू पनि। ल बुक पढिराख्नु भएको छ भने, अब बुक पढिराख्नु भएको छैन भने त झनै राम्रो। ल क्वेसन नम्बर 6 हेरौँ, क्वेसन नम्बर 6 हेरौँ। When a magnetic field is applied in the direction perpendicular to the direction of the cathode ray. हेर्नुहोस् है मैले के भने, एकचोटि क्वेसन तपाईँ आफै पढ्नुहोस् त, पढ्नुभयो? ल क्वेसन पढ्नुहोस्। राति राति तू मिली जहाँ मेरा जहाँ। पढ्नुभयो क्वेसन? हेलो हेलो, ध्यान छ?
Okay, when a magnetic field is applied in the direction of the perpendicular to the direction of the cathode ray, magnetic field मैले अप्लाई गरेँ। भिडियो हेर्नुभएको थियो? भिडियो हेर्नुभएको थियो? ल भन्नुहोस्, इनर्जी डिक्रिज भएको थियो त्यहाँ? क्याथोड रेको केही डिक्रिज भएको थियो इनर्जी? भएको थिएन। इनर्जी इन्क्रिज भएको थियो? भएको थिएन, होइन? इनर्जी इन्क्रिज भएको थिएन। खालि के भएको थियो? डिफ्लेक्स भएको थियो, डिफ्लेक्ट भइरहेको थियो, होइन? डिफ्लेक्ट भइरहेको थियो, माथि तल डिफ्लेक्ट भइरहेको थियो, तर अझै के भएको थियो? थिएन, होइन? पर्पेन्डिकुलर नै हामीले देखाएन, त्यो पर्पेन्डिकुलर हालिरहेको थिएन हामीले म्याग्नेट, होइन? यो ट्युबमा हामीले पर्पेन्डिकुलरली म्याग्नेट हालिरहेको थियौँ नि, होइन? अनि तल तल गइरहेको थियो, केही भइरहेको थियो, होइन? यसको स्पिड बढिरहेको थियो? बढिरहेको थिएन, केही बढिरहेको थिएन। अनि मोमेन्टम इन्क्रिज भइरहेको थियो? हुँदै भएको थिएन। के भइरहेको थियो? Momentum and energy remain unchange थियो, केही भइरहेको थिएन कि, खालि डिफ्लेक्ट मात्र भइरहेको थियो, ठिक छ? यहाँ डिफ्लेक्ट भएको भए डिफ्लेक्ट हुन्थ्यो एन्सर, ठिक छ? तर छैन। So this is our answer, momentum and energy remains unchange, ठिक छ? केही नै चेन्ज हुँदैन क्या, ठिक छ? जे हुन्छ खालि डिफ्लेक्ट मात्र हुने, अझै केही हुने होइन। The motion of electrons in is affected by, हेर्नुहोस् है, the motion of the electrons, motion of the electron भनेको त्यही क्याथोड रेमा जुन स्ट्रिम अफ इलेक्ट्रोन हो कि होइन? क्याथोड रे भनेको स्ट्रिम अफ इलेक्ट्रोन हो कि होइन? फास्ट मुभिङ इलेक्ट्रोन हो कि होइन? Stream of fast moving electron, सही, त्यही त। अब motion of the electrons is affected by के हो? म्याग्नेटिक फिल्ड हो कि होइन? भर्खर त म्याग्नेटिक फिल्ड तपाईँहरूलाई देखाएको देखाएन भिडियोमा मैले? भर्खर म्याग्नेट हाल्दाखेरि के भएको थियो? डिफ्लेक्ट भएको थियो कि थिएन? यो डिफ्लेक्ट तल तल, सो इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्डले डिफ्लेक्ट गर्छ, ठिक छ? एफेक्ट कसले एफेक्ट गर्छ? इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्डले एफेक्ट पार्छ, ठिक छ? कसलाई? इलेक्ट्रोन्सलाई, इलेक्ट्रोन्सको मोसनलाई। यो इलेक्ट्रोनको मोसन भइरहेको थियो नि त ट्युबमा ब्रो, गाइज, बुझ्नु भएन? अब त बुझ्नुहोस्। सर बुझेँ, किन हल्ला गरेर बुझ्नु भन्छ, मलाई थाहा छ तपाईँहरू एकदम जिनियस हुनुहुन्छ, भोलिका इन्जिनियर, भोलिका इन्जिनियर, डक्टर, पाइलट, होइन? मलाई चिन्छ कि चिन्दैन तिमीहरूले भोलि गएर? मलाई त त्यो त थाहा छैन, तर अहिले चाहिँ तिमीहरूले एकदम सपोर्ट गरेको छ त, तिमीहरूले भन्नु छ तपाईँहरूले, ठिक छ, चलेगा तिमीहरू पनि, होइन? ल, cathode ray tube is a part of, तपाईँहरूले म एउटा पिक्चर बनाउँछु है। यस्तो टिभी हेर्नुभएको छ? यस्तो टिभी, यस्तो टिभी हेर्नुभएको छ? त्यो बाबुबाजेको जमानाको टिभी, अहिले त एलइडी आएको छ, होइन? हो, योमा पनि क्याथोड ट्युब युज हुन्छ, याद छ, होइन? याद छ? क्याथोड ट्युब हो, यस्तो ठुलो खाले ट्युब हुन्छ नि, ढब्बु खालेको ट्युब, यस्तो ठुलो, होइन, बक्सा जस्तो हो। त्यो टेलिभिजन सेटमा पनि क्याथोड ट्युब युज भएका हुन्छन्। तपाईँहरूले हेर्नुभयो होला, यस्तो सानो ट्युब हुन्छ एउटा यहाँ, हो, फुटाएर हेर्नुहोस् न तपाईँ। ए फेरि नफुटाउनुहोस् नि, ठिक छ? ओके, टिभी सेटमा पनि युज हुन्छ क्याथोड रे। सो साथीहरू, आजको लागि यति नै। पक्कै पनि भिडियो तपाईँहरूलाई मन परेको होला, क्याथोड रेको बारेमा क्रिस्टल क्लियर भइसक्यो होला। तर पख्नुहोस्, क्याथोड रेको बारेमा केही केही हिसाब पनि छ, थोरै बहुत, होइन, धेरै छैन, थोरै थोरै हिसाबहरू छन्। अनि केही केही अझै पनि पोइन्टहरू छन्, यसको बुलेट पोइन्टहरू छन्, होइन, त्यो पनि लिएर आउँछु म नेक्स्ट पार्टमा, ठिक छ? तपाईँहरूलाई फर्स्ट पार्ट कस्तो लाग्यो त्यो कमेन्ट गर्नुहोस्, त्यसपछि सेकेन्ड पार्ट म बनाइदिन्छु, हुन्छ? Okay, bye bye.